नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमाले देश बनाउने पार्टी हो भन्दै नेकपा एमाले ओडा तहसम्मको 3 महिने कार्यक्रम पनि भर्खरै मात्र घोषणा गरेको छ। अब हामी यो कार्यक्रमको औचित्यको विषयमा पनि छलफल गर्नेछौँ र देश बनाउने नाममा नेकपा एमाले सुखी नेपाली, समृद्ध नेपाल, समृद्धिको लागि संकल्प यात्रा, त्यसैगरी जागरण सभा, मिसन ग्रासरुट लगायतका धेरै कार्यक्रमहरूको आयोजना गरिसकेको छ। विभिन्न खालका कार्यक्रम गर्दै नेकपा एमाले अगाडि बढेको छ। नेकपा एमाले फेरि 3 महिने ओडा तहको जुन कार्यक्रम घोषणा गरेको छ, यो कार्यक्रमले देश बनाउनको लागि कस्तो खालको भूमिका खेल्छ त? भर्खरै मात्र नेकपा एमालेका अध्यक्षजीले बोल्नु भएको छ, हाम्रो पार्टी भनेको देश बनाउने पार्टी भन्नुभएको छ। देश बनाउनको लागि धेरै सपना, धेरै नारा, धेरै संकल्प दिएको नेकपा एमालेको अबको सञ्जीवनी बुटी, अबको बटम लाइन के हुन्छ त? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका सचिव हुनुहुन्छ, पूर्व मन्त्री र सांसद पनि हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ योगेश भट्टराईज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अब सुरुमा तपाईँका अध्यक्षज्यूले बोल्नु भएको छ भर्खर मात्र, नेकपा एमाले भनेको देश बनाउने पार्टी हो भनेर बल्ल उहाँले भन्दै हुनुहुन्छ। योभन्दा अगाडि तपाईँले राजनीति मात्रै गरे हो के हो खासमा?
नेकपा एमालेको स्थापना 2006 सालमा भएको हो, 1949मा। त्यो बेलादेखि अहिलेसम्म हामी मूलत देश बनाउने काममै लागिरहेका छौँ। हाम्रो जीवनको लामो समय लोकतान्त्रिक आन्दोलनमा हामीले बितायौँ। जेल नेलदेखि लिएर सङ्गठन निर्माण, परिचालन जस्ता काममा हामी लाग्यौँ र एक किसिमले भन्ने हो भने नेकपा एमाले आन्दोलनकारी पार्टीको रूपमा स्थापित भएको हो। जति बेला नेपालमा पञ्चायती व्यवस्था थियो, बोल्ने लेख्ने सङ्गठन गर्ने सामान्य मौलिक हकहरू पनि थिएनन् र त्यसको निम्ति लडेको पार्टी हो। र 1990 पछि 2046 पछि यो पार्टीको चरित्रमा केही बदलाव आयो। हामी आन्दोलनकारी पार्टीबाट देश निर्माण गर्ने पार्टीमा बदल्यौँ, रूपान्तरण भयौँ 46 सालपछि।
46 सालपछि? हजुर।
र त्यसपछि बिचमा फेरि हामीले एउटा राष्ट्रिय आवश्यकताले आन्दोलनकारी भूमिका नै खेल्यौँ, विशेष गरी 62-63को ऐतिहासिक जनआन्दोलनको बेलामा, त्यो क्रान्तिको बेलामा, किनभने राजा ज्ञानेन्द्रले माघ 19को कदम चालेपछि देशमा फेरि लोकतन्त्र सङ्कटमा पर्यो। त्यति बेला पार्टी फेरि आन्दोलनकारी भयो र त्यसपछि फेरि हामी संविधान सभाको निर्वाचन हुँदै यहाँसम्म आउँदा र संविधान निर्माणसम्म आउँदा हामी चाहिँ आन्दोलनकारीबाट रूपान्तरणकारी पार्टीको रूपमा स्थापित भएका छौँ। र यो बिचमा देश बनाउने काममा धेरै पटक हामी सरकारमा पनि बसेका छौँ र अपोजिसनमा पनि छौँ। दुवै अवस्थामा देशको पुनर्निर्माणको काममा नेकपा एमाले लाग्दै आएको छ।
हजुर।
र आज 79 सालको निर्वाचन पछाडि यो मुलुकले पनि एउटा के महसुस गरिरहेको छ भने देशमा एउटा बलियो राष्ट्रिय शक्ति भएन भने देश निर्माणको काम सोचे जस्तो ढङ्गले अगाडि बढ्दैन। 79 पछि मूलत हामी सम्झौताबाट अगाडि बढिरहेका छौँ। कहिले कोसँग सम्झौता भएको छ, कहिले कोसँग सम्झौता भएको छ, सबै राजनीतिक दलको त्यही नै काम भइरहेको छ।
हजुर।
यो सम्झौताले मात्रै हुँदैन, सम्झौता सहमति मुलुकको निम्ति आवश्यक छ, तर यो सहमति र सम्झौताका नामले अगाडि बढ्ने पाइलाहरू गतिका साथ अगाडि जान सक्दैन। त्यसकारण हामी पटक पटक अघि तपाईँले विभिन्न अभियानको नाम लिनुभयो, ती अभियान मार्फत मुलुकमा एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ भन्ने अभियानमा छौँ नेकपा एमाले। भर्खरै हाम्रो पार्टीको राष्ट्रिय भेला पनि सम्पन्न भयो। पार्टीका जिल्ला नेतृत्व, प्रदेशको नेतृत्व सहितको झन्डै 350 साथीहरू एक ठाउँ बसेर हामीले हाम्रो पार्टीको अवस्था के छ त, मुलुकको अवस्था के छ, आज हाम्रा च्यालेन्जहरू के हुन्, अब हामी कसरी अगाडि बढ्नुपर्छ भनेर सामूहिक छलफल पनि गऱ्यौँ र सामूहिक सङ्कल्प पनि गऱ्यौँ।
हजुर।
तपाईँले भनेको कुरा हाम्रो सामूहिक सङ्कल्प हो कि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउने त हामीले भनेका छौँ, कसलाई बनाउने त भन्दा नेकपा एमालेलाई बनाउने हो हामीले।
त्यसो हुँदा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन पहिलो कुरा त जनताको समर्थन चाहियो नि त हामीलाई। हामी अर्को बाटोबाट जाने त होइन।
हजुर
हामी नेकपा एमाले हतियार बोकेर मान्छेलाई चाहिँ धम्की दिँदै जाने पार्टी त होइन। नेकपा एमाले त जनताको विश्वास जितेर अगाडि बढ्ने पार्टी हो, जसलाई हामीले बहुदलीय जनवाद भनेका छौँ।
हजुर।
त्यसो हुँदा जनताको विश्वास जित्ने पार्टी कतै जनतासँगको हाम्रो कडीहरू टुटिराखेको छ कि होइन? नेकपा एमालेको मेन स्ट्रेन्थ भने त जनसमर्थन हो नि। त्यो जनसमर्थनको कडी काहीँ टुटेको छ कि भनेर हामीले आत्मसमीक्षा गऱ्यौँ। त्यसो हुँदा हाम्रो अलिकति कडीहरू
तर जनमतका आधारमा हेर्ने भने नेकपा एमाले त पहिलो पार्टी छ नि आजको दिनसम्म पनि।
त्यसले पुग्दैन, किनभने
यो पर्याप्त भएन।
त्यो पर्याप्त छैन। पहिलो कुरा त हामीसँग बहुमत छैन।
हजुर हजुर।
त्यस कारणले हाम्रो दाबी के हो भने आउने निर्वाचनमा हामीलाई बहुमत चाहिन्छ। हामी बहुमतको निम्ति कोसिस गर्छौँ। त्यो बहुमतको निम्ति कोसिस गर्ने भनेको आजदेखि नै मूलत जनतासँग टुटेको कडीलाई जोड्दै जाने, कार्यकर्तामा रहेका प्रश्नहरूको ठिक ढङ्गले समाधान गर्दै जाने, जनस्तरबाट उठेका कतिपय प्रश्नहरू होलान् हाम्रो पार्टीप्रति, नेतृत्वप्रति, त्यसलाई उचित ढङ्गले सम्बोधन गर्ने र पार्टी र जनताको बिचको सम्बन्धलाई हार्दिक बनाउने र पार्टी पङ्क्तिलाई गतिशील बनाउने र एजेन्डाहरू ठिक ढङ्गले उठाउने होइन। कतिपय हामीले उठाएका एजेन्डाहरू पनि त गलत हुन सक्छन् होइन, त्यो पनि एकपल्ट तल सान्दर्भिक नहुन सक्छ, त्यो पनि एकपल्ट हामीले टेस्ट गरौँ तल भनेर यो 2-3 महिना अलिकति वडा तहसम्म, गाउँ तहसम्म, अझै तल भनौँ न एउटा टोल तहसम्म, हरेक व्यक्तिको घरसम्म पुगौँ न एकपल्ट एमालेलाई के भन्दा रहेछन् त मान्छेले होइन।
हजुर, त्यो सान्दर्भिक नहुन सक्छ। हजुर।
अब
तपाईँहरू त धेरै पटक पुगिसक्नुभयो नि होइन र?
होइन एउटा पार्टी चाहिँ
यो जाडो महिनामा विशेष गरी तपाईँहरू गएर हामीले देश बनाउनको लागि देश दौडामा नेकपा एमाले बेला बखतमा निस्केको हामीले भेटेका छौँ।
होइन, एउटा पार्टी चाहिँ हर बखत जनताको बिचमै हुनुपर्छ, जसले जनसमर्थनबाट सरकार सञ्चालन गर्ने र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरा गर्छ, त्यो पार्टी जनताको बिचमा हुनुपर्छ।
हजुर।
अर्को बाटो लिएर जानेहरूको निम्ति त त्यो परेन होइन, हतियार बोक्ने अर्को बाटोबाट जानेहरूलाई त्यो परेन। तर एमाले त्यो बाटोमा छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। त्यसो हुँदा हामी हर बखत आफूलाई अपडेट गरिरहनुपर्छ होइन। कुनै अब आजकल भनौँ न कुनै पनि इक्विपमेन्टहरू पनि, मोबाइलहरू पनि, कुनै साधन पनि एउटा भर्सन मात्रै निस्केर भएन कि होइन।
हजुर।
आइफोनै हेर्नुहुन्छ भने 16 प्रो आइसक्यो होइन, 15बाट 16मा गइसक्यो।
हो हो हो। हजुर।
अब टेस्लाले चाहिँ त्योभन्दा राम्रो दिन्छु भनेर मार्केटमा आइरहेको छ भने चाहिँ अब त्यसलाई जित्नको निम्ति आइफोनले फेरि आफूलाई अपडेट गर्नु पर्यो होइन।
मैले भन्न खोजेको यस्तै अभियान नेकपा एमाले लगायतका देशका धेरै दलहरूले चलाइसके के, यो नयाँ कुरा होइन, अनौठो कुरा होइन होइन।
त्यसैले
अब फेरि तपाईँहरू यसलाई रिपिट गर्दै हुनुहुन्छ, फेरि अभियानमा जाउँ, देश दौडामा जाउँ भन्दा देश बन्छ त यसरी?
होइन यो रिपिट गर्ने होइन, यो नियमितता हो होइन, कुनै निरन्तरता हो होइन, निरन्तर जानै पर्छ।
ए, निरन्तरता मात्रै हो।
अरू दल पनि जानु पर्यो, हामी पनि जान्छौँ।
हजुर।
हाम्रो त अरू दलका बिचमा कतिपय एजेन्डाहरू फरक छन्, त्यसको पनि बहस जनस्तरमा हुन्छ, आजकल मिडिया मार्फत हुन्छ, सामाजिक सञ्जाल मार्फत हुन्छ। अहिले तपाईँ मित्र राष्ट्र भारतमा हेर्नुभयो भने चुनाव सकिएको एक वर्ष पनि भएको छैन उहाँहरूको, अस्ति भर्खरै भएको हो। तर बीजेपीको नेताहरू पनि देश दौडामै देखिन्छ, कङ्ग्रेसको नेताहरू पनि देश दौडामै देखिन्छ, अरू क्षेत्रीय दलहरू पनि देश दौडा उनीहरूको आफ्नो स्टेटमा दौडिराखेको देखिन्छ। भनेपछि एउटा डेमोक्रेटिक सिस्टममा र प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढ्ने मुलुकमा राजनीतिक दलले हर बखत आफूलाई तिखार्दै जानु पर्यो, माझ्दै जानु पर्यो होइन।
हजुर।
तपाईँको काहीँ दाग छ भने त्यसलाई पखाल्नु पर्यो। त्यो पखाल्ने माध्यम भनेको चाहिँ जनतासँगको सम्पर्क र सम्बन्ध हो। त्यस कारणले नेकपा एमाले हामीले यो बिचमा अलिकति समीक्षा पनि गर्दाखेरि हामी अलिकति माथिल्लो क्लासतिर बढी निर्भर हुँदै गयौँ कि आधारभूत क्लासमा, आधारभूत तहमा हाम्रो उपस्थिति कमजोर हुँदै गएर त्यो स्पेसमा अरूले गलत म्यासेजहरू प्रवाह गरेका छन् कि मुलुकमा अराजकताको स्थिति, अनुशासनहीनताको स्थिति, दण्डहीनताको स्थिति नेकपा एमाले जस्ता पार्टीहरूले तल्लो ग्रासरुटमा पकड गुमाउँदै जाँदाको परिणाम हुन सक्छ। त्यसैले एमाले फेरि एकपटक त्यो भन्छ नि टप टु डाउन भन्दा पनि डाउन टु टप एप्रोचमा होइन, तलदेखि माथिसम्मको एप्रोचमा जानुपर्छ। त्यस क्रममा माथि कतिपय हाम्रा खराबी छन् भने माथि त्यसलाई सुधार्नुपर्छ, तल कतिपय कमजोरी छन् भने तलको पङ्क्तिले त्यसलाई सुधार्दै नेकपा एमालेलाई फेरि पनि एउटा जनताको प्रिय पार्टीको रूपमा स्थापित गर्ने कुरामा हामी लाग्छौँ भनेको।
अब एमाले धेरै सपना मैले पृष्ठभूमि बताइसकेको छु, सुखी नेपाली, समृद्ध नेपाल, यो त अहिलेसम्म बोल्नु भएको छैन जनताले, होइन? त्यति मात्र होइन, तपाईँहरूले यो समृद्धिको लागि सङ्कल्प यात्रा भन्नुभयो, होइन? अस्ति भर्खरै मात्रै काठमाडौँमा जागरण सभा, आमसभा ठुलो गर्नुभयो तपाईँहरूले, फेरि पछि अब यो 3 महिनाको यो ओडा तहको जनता भेटघाट कार्यक्रम भन्दै हुनुहुन्छ। देश बनाउने नारा एमाले धेरै घन्कायो, अब यो घन्काउने मात्रै हो कि यसरी भुलाउने मात्रै हो कि जनतालाई साँच्चीकै त्यो सङ्कल्प सपना छ नि तपाईँहरूको, त्यो पुरा गर्नुहुन्छ?
हो, मिडियामा यस्तो बहसहरू आएको पनि छ, आउनु पनि पर्छ। कतिपय मानिसहरू यो व्यवस्थालाई मन पराउँदैन र उनीहरूले के भन्छन् भने यो व्यवस्थाले के दियो, के पाइयो त, फरक के छ हिजोको पञ्चायत र आज राजाको शासन र अहिले के फरक छ भनेर कतिपयले भन्छन्, तुलना गरिराखेको हामीले देख्छौँ।
हजुर, हो, तुलना गरिसके।
यो देशमा 46 साल पछाडि निकै ठुलो परिवर्तन आएको छ। पहिलो कुरा त मानिसको चेतनामा परिवर्तन आएको छ। मानिसहरूले आफ्नो अधिकारप्रति सचेत भएका छन्। मुलुकको सामाजिक जुन अन्तर्विरोध, खास गरिकन जातीय विभेद, त्यो विभेदहरू थियो, जातीय विभेदहरू धेरै हदसम्म हटेको छ। महिलामाथिका विभेदहरू धेरै हदसम्म कानुनी हिसाबले नै हटेको छ। समाज अलिकति समतामूलक र न्यायमूलक समाजको रूपमा अगाडि बढ्दैछ। पहिलो कुरा हामी त्यहाँ छौँ।
हजुर
दोस्रो कुरा भौतिक हिसाबले हेर्ने हो भने पनि कुनै दिन तथ्याङ्ककै आधारमा पनि हामी बहस गरौँला।
हजुर,
हिजो 46 सालसम्म कति किलोमिटर बाटो थियो, आज कति हजार किलोमिटर बाटो भयो, सडकहरू भए, होइन। हिजो चाहिँ 46 सालसम्म साक्षरताको प्रतिशत त्यस्तै 40% जति थियो, होइन।
खानेपानीकै कुरा पनि गर्न सक्छौँ।
आज हामी झन्डै 85% साक्षरतामा हामी पुगेका छौँ। हिजो सहरमा केही ठाउँमा बिजुली थियो, आज आम हिसाबले विद्युतीकरण भएको छ। तपाईँको कम्युनिकेसनको हिसाबले हेर्ने हो भने, होइन, त्यो चाहिँ टेलिभिजनहरू, पत्रिकाहरू केही सीमित थियो। आज टेलिभिजन, पत्रिकादेखि डिजिटल प्लेटफर्महरू चाहिँ मान्छेको हात हातमा पुगेको छ। त्यसले मान्छेको चेतना वृद्धि गरेको छ, मान्छेको क्रय शक्ति बढेको छ।
हजुर,
त्यस्तै गरिकन मान्छेको प्रति व्यक्ति आय करिब 500-600 डलर थियो, आज झन्डै 1500 डलर चाहिँ प्रति व्यक्ति आय पुगेको छ। यद्यपि यो कम छ, अझै बढाउनु पर्छ। शिक्षाको विश्वविद्यालयदेखि लिएर यो यातायातको सञ्जालदेखि लिएर तपाईँको ब्याङ्क, वित्तीय संस्थाको पहुँचहरूदेखि लिएर स्वास्थ्यको सुविधादेखि लिएर शिक्षाका सुविधादेखि लिएर यी तमाम कुराहरू चाहिँ हिजोको भन्दा धेरै तर गुणात्मक हिसाबले पनि अगाडि बढेका छन्। तर यो कुराले मात्रै पुग्दैन। त्यस कारणले हामी जति ठाउँसम्म आयौँ, अब योभन्दा अझै माथि जानु पर्यो, होइन। हामीले हाम्रो भौतिक संरचनाको विकास अझै, जस्तो हामीले सडक त अब भनौँ न लगभग 6-7 हजार कति वडाहरू छन् अहिले नेपालमा, त्यसमध्ये लगभग सबै वडामा सडकको सञ्जाल छ। अब हाम्रो दायित्व के हो त भन्दा ती सडकहरूलाई गुणस्तरीय बनाउने हो। अहिलेका सडकहरू गुणस्तरीय छैनन्, काम चलाउ ढङ्गले पुगे।
हजुर हजुर,
त्यो काम चलाउ ढङ्गले पुगेकोले पनि त गाउँमा एउटा जागरण पैदा गरेको छ नि, एन्टरप्रेनरसिप त गाउँमा विकास भएको छ नि, होइन।
हो हो हो,
त्यस कारणले त्यो जागरण पैदा भएको कुरालाई अझै गुणात्मकतामा लानु पर्यो।
त दीर्घकालीन भएन भन्ने हो।
अब हिजो पञ्चायतको कालसम्म मलाई लाग्छ 15-16 हजार स्कुलहरू थियो होलान्, आज 35-36 हजार स्कुलहरू छन् देशभरिमा, होइन। भनेपछि अब ती स्कुलहरूले आम मानिसलाई शिक्षाको पहुँचमा त ल्यायो, तर हाम्रो शिक्षा अझै पनि गुणस्तरीय छैन, त्यसलाई बढाउनु पर्यो। स्वास्थ्य लगभग वडा तहसम्म र टोल तहसम्म स्वास्थ्यका एकाइहरू पुगेका छन्, स्वास्थ्य कर्मीहरू त्यहाँ सेवा दिइरहनु भएको छ। त्यस कारणले हाम्रो चाहिँ त्यसको रिजल्ट त्यहाँ देखिन्छ कि यो आमाको मृत्युदर, बच्चाको मृत्युदर उल्लेख्य रूपमा घटेर WHOबाट हामीले पुरस्कार पाएका हौँ, नेपालले पुरस्कार पाएका हौँ। त्यो त यही बहुदलीय कालमा भएको।
हजुर
भनेपछि यी तमाम कुराहरू कुनै दिन हामी तथ्याङ्क राखेर पनि भनौँला, तर अब व्यवस्था मन नपराउनेहरूले यो व्यवस्थाले केही दिएन, कसो दिएन, एयरपोर्टमा विदेश गएका मान्छेहरूको फोटो राखेर मानिसहरू चाहिँ पलायन भए भन्ने कुरा मात्रै गर्छन्।
हजुर, अह
म तपाईँलाई भनौँ, होइन, सत्यता होला, अलिअलि किन नहुनु, अलिअलि हुन्छ र त त्यो मान्छेले त्यसमा अम्ला हाल्ने हो नि त नि।
भने यसमा सत्यता छैन। अह हजुर, अँ अँ
एयरपोर्टकै दृश्यको कुरा गरौँ न, होइन, डिपार्चरमा भनेको विदेश जानेहरूमा जति भिड छ, अराइभलमा पनि त त्यत्तिकै भिड छ नि, आएका पनि त छन्, ती आउनेले के के लिएर आएछन्, पुँजी लिएर आएका होलान्, सिप लिएर आएका होलान्, अलिअलि पैसा लिएर आएका होलान्, बुद्धि लिएर आएका होलान् नि त, होइन?
छन्।
आउने प्लेन त खाली त आएको छैन कुनै पनि प्लेन।
हजुर हजुर
तपाईँ सबभन्दा महँगो टिकट नेपालमा छ, किनभने त्यो चाहिँ सिटहरू सबै फुल भएपछि महँगो हुने त हो नि, होइन?
हो
जहाँ डिमान्ड ज्यादा छ सप्लाई कम हुन्छ त महँगो हुन्छ नि। त्यसले आउनेहरूको भिड पनि त्यत्तिकै छ नि। तपाईँ तल चाहिँ अराइभलको तल ट्याक्सी काउन्टरमा हेर्नु त कति मान्छे आइरहेका छन्, त्यहाँ जाने मात्रै होइन आउने पनि छन्। त्यस कारणले जाने आउने भयो हुन्छ, त्यो अलगै कुरा हो। र यस्ता केही पक्षहरूलाई देखाएर
हजुर
यो अहिलेको व्यवस्थाको विरुद्धमा अराजकता मचाउन केही मानिसहरू लागेका छन्, होइन? र अब भनौँ न, अहिले तीन तहको शासन प्रणाली हामीले स्थापित गरिसकेपछि अब खास गरिकन पालिका स्तरमा तल्लो तहको जति पनि काम गरेको छ होला, उहाँहरूलाई हामीले पर्याप्त स्रोत दिन सकेका छैनौँ, जनशक्ति दिन सकेका छैनौँ।
हजुर
जति जनशक्ति छ, जति स्रोत छ, त्यस आधारमा उहाँहरूले काम गरिरहनु भएको छ, होइन? गाउँ गाउँमा एउटा चाहिँ विकासका कतिपय पक्षहरूलाई र यसरी नै जाने हो, यसरी नै जाने हो।
भने सुखी नेपाली समृद्ध नेपाल चाहिँ गाउँघरमा प्रवेश भएको छ। हजुर
अब हामीले अझै ठुल्ठुला प्रोजेक्टहरू, खास गरिकन राष्ट्रिय गौरवका आयोजनाहरू जति कम्प्लिट हुनुपर्थ्यो त्यो कम्प्लिट हुन सकेका छैन।
अह
राष्ट्रिय गौरवका 22-23वटा आयोजनाहरू आउने 5-7 वर्षभित्र हामीले कम्प्लिट गऱ्यौँ भने यसले नेपालको जिडिपीमा कति ठुलो योगदान दिन्छ, होइन? आज झनै झनै 50-55 खरबको जिडिपी मेरो विचारमा यो राष्ट्रिय गौरवको आयोजना कम्प्लिट हुँदा 80-85 खरबमा पुग्छ हाम्रो जिडिपी, होइन?
हजुर
अब ती कम्प्लिट हुनु पर्यो। जस्तो हामीले दुईवटा एयरपोर्ट त बनायौँ, त्यसलाई चलाउनु पर्यो। त्यस्तै अब राष्ट्रिय यो उत्तर दक्षिण लोकमार्ग छन्, ओलाङचुङगोलादेखि उहाँ दार्चुलासम्मका, यी कम्प्लिट भयो भने हाम्रो चाहिँ उत्तर दक्षिणको व्यापार कनेक्टिभिटी बढ्दै जान्छ। अब अहिले भर्खरै प्रधानमन्त्रीजीले चिनको भ्रमण गरिसकेपछि चीन सरकार र नेपालको बिचमा केही आदान प्रदानहरू भएका छन्, एमओयुहरू भएका छन्, त्यसले केही सकारात्मक कुरा ल्याएको छ। जस्तो अब हामी केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन सकेर आउने 25, 26, 25मा यो अध्ययन सकेर त्यसपछि अनि निर्माणको फेजमा जाने भनिरहेका छौँ।
हजुर
त्यो भनेको झन्डै 70 किलोमिटर हो। 70 किलोमिटर रेलले हामीलाई काठमाडौँ जोड्यो भने हामीले अब भनौँ न केही समयपछि भारतको भ्रमण पनि हुन्छ, हाम्रो प्रधानमन्त्रीजीको त्यो तयारी हुँदैछ। त्यस क्रममा हामीले पहिलेदेखि भन्दैछौँ कि रक्सौलदेखि काठमाडौँसम्मको रेल भारतीय सहयोगमा हामी बनाउँ, केरुङदेखि काठमाडौँको चाहिँ चिनिया सहयोगमा बनाउँ भनेपछि यसले के हुन्छ भने चीन र भारतको बजारलाई नेपाल मार्फत जोडिन्छ।
हजुर
यसले ठुलो एकैचोटि नेपालको अर्थतन्त्रमा भाइब्रेन्ट एउटा स्थिति चाहिँ सिर्जना गर्छ, होइन?
हजुर हजुर
हामीले त्यो भनिरहेका छौँ। सडक पूर्वाधारमा उहाँहरूसँग हामीले सहयोग मागिरहेका छौँ। अमेरिकाको सहयोगबाट चाहिँ एमसिसी परियोजना हामीले चलाइरहेका छौँ। भारतीय सहयोगबाट कतिपय कामहरू हामीले गरिरहेका छौँ। त्यहाँदेखि यी तमाम कुराहरू चाहिँ अगाडि बढाउन पनि बलियो राष्ट्रिय शक्ति चाहियो। त्यो शक्तिले मात्रै यसलाई ठिक ढङ्गले गाइड गर्न सक्छ।
अह
त्यसको निम्ति नेकपा एमालेको बहुमत चाहियो भने हो नि त हामीले
हो मिसन 84 भनिरहनु भएको छ तपाईँहरू, होइन?
भनेको त्यही हामीले।
त्यसमा पनि यो 3 महिने यो ओडा तहको घोषणा गरिरहनु भएको छ। हामीले भन्न खोजेको चाहिँ नेकपा एमाले धेरै नारा घन्काएको छ, समृद्धिको नारा, देश बनाउने नारा, प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ हामी मात्रै हो देश बनाउने पार्टी भनेको भनिरहनु भएको छ। त्यसको सञ्जीवनी बुटी चाहिँ के छ त? कसरी देश बन्छ त?
होइन, नेपालको अर्थतन्त्रलाई नै हामीले मुख्य आधार मान्ने हो। मुख्य चाहिँ हामीले एउटा राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्र बनाउने दिशामा हामी जाने हो। देशले एउटा उत्पादनमा जोड दिनु पर्यो भन्ने कुरा नै हाम्रो सुखी नेपाली समृद्ध नेपालको पहिलो आधार के हो भने देशभित्र उत्पादनमा जोड दिनु पर्यो, होइन? कमसेकम हामी केही वस्तु बाहेक कतिपय होला हामीसँग नभएका, अहिले बजारमा हाम्रै बजारमा नभएका कतिपय कुरा बाहिरबाट हामीले आयात गर्नु पर्ला, तर हामीसँग भएको स्रोतहरू परिचालन गर्ने हो भने धेरै कुरामा मान्छेलाई चाहिने आवश्यकताको कुराहरूमा हामी आत्मनिर्भर हुन सक्छौँ।
हजुर
खाद्यान्नमा हुन सकौँला, माछा मासुमा हुन सकौँला, त्यस्तै तपाईँको फलफुलमा हुन सकौँला, होइन? लगायत भनौँ न यस्तो अति आवश्यक कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ भने चाहिँ पहिलो कुरा हामी त्यहाँबाट जाउँ।
हजुर
दोस्रो कुरा हामी चाहिँ विद्युत उत्पादनको हिसाबले हामीले ठुलो मार्केट उत्तर र दक्षिणसँग पाइरहेका छौँ, होइन? ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदा 72 सालमै निर्माण सुरु भएको हो र अहिले जति पनि हामी लोड सेडिङ अन्त्य भनेका छौँ, यद्यपि लोड सेडिङ अन्त्य छैन। आज पनि विद्युत प्राधिकरणको नोटिस मैले देखिरहेको थिएँ। आजको दिनमा अब सुखायाममा चाहिँ पिक आवरमा उद्योगीहरूले बिजुली पाउँदैन है भनेर विद्युत प्राधिकरणले नोटिस दिइरहेको छ भने लोड सेडिङ आज पनि छ।
हजुर
तर हामी त्यो लोड सेडिङ हुँदाहुँदै पनि भारतबाट 500-600 मेगावाट विद्युत आज किन्छौँ सुक्खायाममा।
हजुर हजुर
त्यसले हाम्रो चाहिँ घर घरमा बिजुली पुर्याउन ठुलो सहयोग गर्छ। जब बर्खायाम हुन्छ हामी फेरि 500-600 मेगावाट बेच्छौँ, हामीलाई बढी हुन्छ, बेच्छौँ नि त। भोलि यो चाहिँ हामी वर्षेनी बेच्ने मेगावाट चाहिँ बढाउँदै जान्छौँ, किन्ने मेगावाट चाहिँ घटाउँदै जान्छौँ, होइन? यसले हाम्रो चाहिँ अर्थतन्त्रलाई बल पुर्याउँदै जान्छ। त्यस्तै अहिले प्रधानमन्त्रीजीको चीन भ्रमणबाट यो केरुङ यतापट्टि यो रसुवा साइडबाट पनि 220 केभीको चाहिँ प्रसारण लाइन, अन्तर्देशीय प्रसारण लाइन बनाउने भनेर चाहिँ एउटा सम्झौता भएको छ।
हजुर
त्यो प्रसारण लाइन बनेपछि हाम्रो बिजुली चाहिँ उत्तर पनि जान्छ।
हजुर हजुर
अहिले बिजुली हाम्रो दक्षिण मात्रै जान्छ र बङ्गलादेश जान्छ। भोलि यो प्रसारण लाइन बन्यो, बन्छ नै, किनभने एउटा सम्झौता हामीले गरिसकेका छौँ क्रस बोर्डर, किनभने टिबेटलाई पनि त आखिरी चाइनालाई पनि बिजुली त चाहिएकै छ, ऊर्जा चाहिएकै छ, उहाँहरूले पनि पर्याप्त त पाउनु भएको छैन। त्यसैले नेपाल हो एउटा स्रोत उहाँहरूको भनेपछि उहाँहरूले पनि त्यो लानुहुन्छ भने चाहिँ हामी भोलि विद्युतमा त्यो गर्छौँ। हाम्रो अर्को पिलर भनेको पर्यटन हो। पर्यटन विशेष गरिकन अब यो कोभिड पछाडि पर्यटन अलिकति थला परेको थियो, भर्खर अब त्यो जाग्दैछ फेरि, होइन, अलिकति बिउजिँदैछ।
हो हो
अहिले मैले आज मात्रै डाटा हेरिरहेको थिएँ, 11-12 लाख कति पर्यटकहरू यो अस्ति यो चाहिँ अक्टोबरसम्म आइरहेका छन्, डिसेम्बर पुग्दा यो 15 लाख पुग्ला। भनेपछि 15 लाख पर्यटक आयो भने त्यो राम्रै हो, तर त्यतिले हुँदैन हामीलाई। हामीले अझै पनि सडकको पूर्वाधार, खास गरी पर्यटकीय गन्तव्यहरू छन्, जस्तो पोखरा भयो, तपाईँको चितवनको सौरा भयो, अथवा चाहिँ अन्नपूर्ण भयो, अथवा यता लाङटाङ भयो, अथवा तपाईँको दूरदराज भनौँ न डोल्पाको चाहिँ देखि लिएर रारातालदेखि लिएर कञ्चनजङ्घासम्म र मकालुसम्मका सडक पूर्वाधार र हवाई पूर्वाधार राम्रो बनायौँ भने पर्यटकहरू चाहिँ नेपाल पर्यटकको गन्तव्य हुन्छ।
हजुर
एउटा आशलाग्दो कुरा के छ भने प्रधानमन्त्रीजीको भ्रमणमा 2025मा चाहिँ चाइनिजहरूले नेपाललाई टार्गेट गरेर पर्यटकहरू नेपालतिर मोड्ने, चाइनिजहरूको अलिकति सङ्गठित पर्यटन हुन्छ। यो वर्ष मलेसिया जाने भनेपछि मलेसिया जाने, अर्को वर्ष मङ्गोलिया जाने भनेपछि मङ्गोलिया जाने, धेरै त्यस्तो सङ्ख्या हुन्छ।
ए
उहाँहरूले 2025लाई चाहिँ नेपालतिर डाइभर्ट गर्ने कुरा गर्नुभएको छ यो अस्तिको एमओयुमा पनि।
हजुर
अब त्यो भयो भने आज त झन्डै झन्डै 4-5 लाख मात्रै चिनिया पर्यटकहरू आइरहेका छन्। मानौँ न 25मा चाहिँ हो, भनौँ न 2025मा चाहिँ 10 लाख प्लस पर्यटक चाइनिजहरू मात्रै आयो भने त्यसले हाम्रो टोटल पर्यटन सङ्ख्यामा झन्डै 20 लाख प्लस गर्छ।
भनेपछि चीन भ्रमणपछि उहाँमा साहस बढ्या हो। हजुर
त्यो भनेको हाम्रो लागि निकै ठुलो कुरा हो, किनभने हामीसँग अब होटलहरू, स्ट्यान्डर्ड होटलहरू पनि ठाउँ ठाउँमा बनेकै छन्। अलिकति सरकारले अब सडक पूर्वाधार र अन्य पूर्वाधार चाहिँ पहुँच पुर्याउने हो भने हाम्रो पर्यटन एकैचोटि बुम पनि हुनसक्छ, होइन? त्यसैले त्यो अर्को सेक्टर हो हाम्रो सुखी नेपाली समृद्ध नेपालको।
हो
चौथो कुरा हाम्रो सुशासनको कुरा हो। सुशासन जति हुनुपर्थ्यो त्यति भएको छैन, होइन? सरकारले जति राम्रोसितले सरकारी संयन्त्रहरूले डेलिभरी दिनुपर्थ्यो त्यो हुन सकेको छैन। मलाई लाग्छ त्यसमा पनि सरकारको अस्थिरताले काम गरे होला। आज एउटा मन्त्री आउँछ, एउटा प्रधानमन्त्री आउँछ, 6 महिनापछि अर्को आउँछ। तर अब हामी 2084सम्म नेपाली कङ्ग्रेस र हाम्रो बिचको सहमतिबाट 84सम्म सरकार बदलिँदैन है भनेर ढुक्कसितले काम गरेका छौँ। त्यसैले प्रशासनिक संयन्त्रले अब हिजो जस्तो अस्थिर मानसिकतामा बस्नु पर्दैन, उहाँहरूले काम गर्नु पर्यो।
ए यो सहयात्रामा तपाईँहरूलाई कहीँ पनि अप्ठ्यारो छैन, त्यसो भए सहज छ?
अब सरकार बदलिँदैन, सहज छ नि, किनभने दुईवटा पार्टी हुने बित्तिकै हामी झन्डै झन्डै 2/3 बहुमतको होल्ड गर्छौँ संसदमा।
ए
सरकार बदलिने भनेको त संसदको सङ्ख्याले हो, होइन?
हो
जबसम्म अब मानौँ न कङ्ग्रेस र एमालेको बिचमा मनमुटाव हुँदैन तबसम्म त यो सरकार बदलिँदैन, होइन? व्यक्तिको कुरा गर्नुहुन्छ भने कङ्ग्रेसका सभापति र प्रधानमन्त्री केपी ओलीका बिचमा सौहार्द हुँदासम्म यो सरकार के बदलिन्छ? बदलिँदैन। त्यसमा पनि हिजो चाहिँ अब भनौँ न दुईवटा दलको बिचमा सहमति गर्ने, पछि ह्यान्डओभर गर्ने बेलामा अर्को दललाई ह्यान्डओभर नगर्ने, यो एउटा विश्वासको सङ्कट थियो नि हिजो।
हो
तर अब दुईवटा ठुला पार्टीको बिचमा त्यो विश्वासको सङ्कट हुँदैन, होइन? हिजो एकदमै ठुलो पार्टी र सानो पार्टीको बिचमा अलिअलि एउटाले अर्कोलाई फसाउने यताउता खेल पनि भयो होला, तर अब यी दुईवटा ठुला पार्टीको बिचमा त त्यो खेल हुनै सक्दैन,
हजुर हजुर यो बलियो लगनगाँठो हो। त्यसो भए कुनै पनि समस्या चुनौती छैन त्यसो भए।
होइन? बलियो छ, यो बलियो छ। त्यस कारणले काङ्ग्रेस पनि आश्वस्त छ कि केपी ओलीले भनेको समयमा ह्यान्डओभर गर्नुहुन्छ भन्ने कुरामा काङ्ग्रेस आश्वस्त छ। जब काङ्ग्रेस आश्वस्त छ भने उसले यो सरकार बदल्न लाग्दैन। अनि
तर भित्र बाहिरबाट त्यो सरकार ढल्दैछ भने मिति भविष्यवाणी नै आइसक्यो त फेरि।
होइन, यो त आम हाम्रो मिडियाको प्रचलन हो, मिडियाले यस्तो कुरा ल्याइरहन्छन्, तर यसमा कुनै वस्तुगत देख्दिनँ मैले, होइन।
हजुर ए
अब कङ्ग्रेस जब आश्वस्त छ भने उसले त सरकार बदल्न लाग्दैन नि।
हजुर
हामी किन लाग्छौँ फेरि सरकार बदल्न? हामी त सरकारको नेतृत्व गरेको पार्टीले बदल्न त लाग्दैन नि।
हजुर हजुर
यति बलियो एउटा सहयोगी पाएका छौँ नेपाली काङ्ग्रेस, जो संसदको सबभन्दा ठुलो दल, होइन, ठुलो दललाई साथमा लिएर हामी प्रधानमन्त्री छौँ भने हामी नै बदलेर अरू फेरि 4-5वटा दल खोज्दै त हिँड्दैनौँ नि।
हजुर हजुर, तपाईँहरू ढुक्क हुनुहुन्छ?
त्यो झन्झट हामी के गर्छौँ? सिधा कुरा। कङ्ग्रेसले पनि त्यो झन्झट किन लिन्छ? भोलि एमालेको साथ लिएर उसले 1.5 वर्ष चलाउँछ, चुनाव गर्छ भनेपछि उसको पालो आउँदैछ नि त। तर कङ्ग्रेस पनि आश्वस्त छ, हामी पनि विश्वस्त छौँ कि हामी जान्छौँ।
कुनै समस्या छैन त्यसो भए।
छैन,
अब देशकै चर्चा गरौँ, देशै बनाउने भन्यो सबै दलहरू, नयाँ नयाँ अनुहार भएका युवाहरू पनि आए, जो साँगर बोकेर हामी देश बनाउँछौँ भनेर, मूलधारका पार्टीहरू पनि देश बनाउँछौँ भनेर अहिले कम्मर कस्नु भएको छ। वास्तवमा देश चाहिँ यो दुई ठुला पार्टीले बनाउन सक्छन् त?
हामीले लडेर ल्याएको लोकतन्त्रको सुन्दरतै यही हो, होइन। यो विशाल पौडी पोखरी हो, होइन, जो पनि हाम फाल्न पाउँछ नि, उत्रिने नउत्रिने कुरा त उसको हो।
या हाना थप पनि देख्यो नि, देश म बनाउँछु भन्छ, अर्कोले म बनाउँछु भन्छ, होइन?
यो त स्वाभाविक एउटा सुन्दरता हो नि, लोकतन्त्रको सुन्दरता हो नि यो, होइन।
धेरै आए के। हजुर
लोकतन्त्रमा त सिङ्गल वीर त कोही पनि हुँदैन नि, प्रतिस्पर्धाबाटै आउने हो।
हजुर
मुख्य कुरा उसलाई मैदान खुल्ला छ कि छैन। लोकतन्त्रले मैदान सबैलाई खुल्ला गरेको छ, कसैलाई ताला लगाएको छैन, होइन। त्यो मैदानमा सबै प्रवेश गर्न पाउँछन्, आफ्नो ल्यागत अनुसार खेल्ने हो, ल्यागत अनुसार पौडिने हो, सीमा पार गर्छन् कि गर्दैन उनको कुरा हो, होइन। तर जो साथीहरू फाइफुइ गरेर आएका थिए,
हजुर,
सीमा पार गर्न सक्ने अवस्था देखिँदैन, बिचमै डुब्ने अवस्था देखिन्छ।
अनुहार र उमेरको चर्चा पनि भएको थियो, जोस साँगरको पनि चर्चा भएको थियो, युवाको पनि चर्चा भएको थियो कि।
अनि ठिक छ, होइन, युवाहरू हरेक पार्टीमा युवाहरू नेतृत्वमा आउँछन्, प्रतिस्पर्धाबाट आउने हुन्, कङ्ग्रेसमा आउँछन्, हाम्रोमा आउँछन्। अब कसै कसैले हामी युवाहरूकै पार्टी हो भनेर खोलिरहेका छन्।
हजुर,
अब एउटा देश बनाउने कुरामा भावनामा अथवा यो तथाकथित एउटा चाहिँ प्रियतावाद भन्छ नि, त्यसलाई अङ्ग्रेजीमा पपुलिजम के भन्छ नि आजकल, होइन, यस्तो कुराले मात्रै हुँदैन।
हो,
संयमता चाहिन्छ, धैर्यता चाहिन्छ, होइन, सङ्कल्प चाहिन्छ, विचार सही चाहिन्छ, सङ्गठन चाहिन्छ, सङ्गठन चलाउन सक्ने त्यो संस्थागत ल्यागत चाहिन्छ, अन्तर्राष्ट्रिय स्वीकारोक्ति चाहिन्छ आजको दिनमा, होइन।
सङ्कल्प चाहिने होला, योजना चाहिने होला, होइन?
नेपालमा कुन पार्टीको सरकार छ, कुन प्रधानमन्त्री छ भन्ने कुराले विश्व जगतले स्वीकारोक्ति दिनुपर्छ, होइन। आज नेपालको प्रधानमन्त्रीले तपाईँसँग, मसँग, यहाँको 3 करोड जनतासँग मात्रै संवाद गरेर पुग्दैन, होइन। अब डोनाल्ड ट्रम्पसँग संवाद गर्नु पर्यो, सी जिनपिङसँग संवाद गर्नु पर्यो, एलन मार्क्ससँग संवाद गर्नु पर्यो, मोदीजीसँग संवाद गर्नु पर्यो, पुटिनसँग संवाद गर्नु पर्यो, होइन, बेलायतसँग संवाद गर्नु पर्यो, जापानसँग संवाद गर्नु पर्यो।
एलन मस्क पनि गर्नुभयो होइन उहाँले? ओहो, उहाँले हजुर, ओ कूटनीतिक सम्बन्धहरू धेरै हुन्छन् होइन? ओ हो हो,
आजका दुनियाँ मुद्दाहरू छन्, जलवायु परिवर्तनदेखि अन्य कतिपय मुद्दाहरू छन्, त्यो मुद्दामा अन्तर्राष्ट्रिय मञ्चमा प्रष्टसित नेपालको धारणा राख्नु पर्यो। त्यो स्वीकारोक्ति पाउने पार्टी नै चाहियो नेपालमा। र मैले हेर्दा त्यस्तो स्वीकारोक्ति पाउन सक्ने पार्टी आजको दिनमा एमाले छ वा काङ्ग्रेस छ,
दुईटा मात्रै हुन् त्यसो भए, अरू कुनै दल होइन त्यसो भए।
आज छैन। अब भोलि आयो भने त उनीहरूले भोलि बजार बनायो भने त बेग्लै कुरा हो नि। मैले आजको कुरा गरेको
अब अघि यहाँले पनि भन्नुभएको थियो हामी दुई ठुला पार्टीहरू सरकारमा छौँ भनेर, हामी ढुक्क भए हुन्छ जनताहरू, देश बन्छ, अब सुख शान्ति समृद्धि सुशासन स्थायित्व अब हामीले पाउँछौँ।
तर यही 3 वर्षमा सबै बनिहाल्छ भन्न त म सक्दैन, त्यो बन्ने कुरा पनि भएन।
हजुर,
तर कङ्ग्रेस र एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाउँदा मुलुकलाई सही ट्र्याक दिन सकेन भने यो मुलुकमा अरू कसले दिन सक्छ?
तपाईँ पार्टीको सचिव हुनुहुन्छ, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यसपछि त यदि हामी असफल भयौँ भने त त्यो असफलतामा अर्को कुनै सभ्य शक्ति त यो मुलुकमा आउँदैन नि, अराजकतावादीहरू नै आउने हुन्। मुलुकले त अराजकतावाद त बोक्दैन नि हाम्रो जस्तो मुलुकले।
त्यो चिन्ता, त्यो ध्यान, देश बनाउनुपर्छ, जनतालाई सुख दिनुपर्छ भन्ने अहिलेको सरकारमा बसेका ती जनप्रतिनिधि छ?
आजसम्म लडेको नेतृत्व त्यसैको निम्ति त लडिरहेको छ, होइन। जो प्रधानमन्त्री हुनुहुन्छ अथवा पार्टीका प्रमुखहरू हुनुहुन्छ अथवा पार्टीको ऱ्याङ्किङ फाइलमा हामीहरू छौँ, हामी के को निम्ति लडिरहेका छौँ त, होइन?
हजुर, देश र जनताको लागि लड्नुभयो,
त्यही त हो नि।
तर आज पनि हामी देश बनेन, यो भएन, त्यो भएन भनेर टाउको ठोकिरहेका छौँ।
मैले भनिहालेँ तपाईँलाई अघि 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 मैले केही तथ्याङ्क तपाईँलाई दिएँ, होइन, कसरी बदलिरहेको छ भन्ने कुरा।
हो,
यो त फिगरमा देखिने कुरा हो नि, यसले मात्रै पुगेन, किनभने आजको टेक्नोलोजी, आजको सूचनाको जमानामा मानिसले भनौँ न यो 16 Pro Max iPhone चाहिँ नि हिजो अमेरिकामा लन्च भयो भने भोलि बिहान यहाँ आउँछ। यसले त सूचना मात्रै बोकेर आइरहेको छैन नि, विद्रोह पनि बोकेर आएको छ, निराशा पनि बोकेर आएको छ, चेतना पनि बोकेर आएको छ, पुँजी पनि बोकेर आएको छ, होइन?
हो
एउटा एउटा साधनले यी सबै बोकिरहेका छन् नि आजको दिनमा। त्यहाँदेखि त्यो साधनसँग एकाकार भएको आजको यङ जेनेरेसनले हामीले गरेको काममा अझै पुगेन भनेको हो के, अझै पुगेन।
तर युवा पुस्ता जसरी त्यो उत्साह बोकेर जुर्मुनाउनु पर्थ्यो नि, त्यो उठ्न सकेन के।
होइन, यहाँ त युवा पुस्तालाई र सिङ्गो नागरिकहरूलाई यसो नि सुन्नु न, कतिपय संसदमा हामी बहस हेर्छौँ, बाहिर बहस हेर्छौँ, युवा पुस्तालाई यहाँको नागरिकलाई त झन् निराश बनाउने बहस गरिरहेका छन् नि मान्छेले, होइन?
मेरो सन्दर्भ चाहिँ त्यो हो के। कति निराश हुनुहुन्छ हेर्नुहोस् त, अहिले हामीले भेट्छौँ होइन। हजुर।
निराश, आक्रोशित, होइन, एकदमै अराजक बनाउने बहस गरेका छन्, होइन?
आक्रमण गर्ने तालको।
अब कुनै पनि देश चाहिँ एउटा निराश नागरिकको झुन्डले देश बनाउँदैन क्या। त्यसले त्यो फ्रस्ट्रेट मान्छेले कसरी बनाउँछ? उस्तै पऱ्यो भने त त्यसले त आत्महत्या गर्छ नि आफै, फ्रस्ट्रेटले त, होइन, सुसाइड गर्छ।
सहकारी काण्डमा हेर्नुहोस् त कतिले गरे नि त, प्रेम आचार्य भने त हामीले त।
त्यस कारणले यस्ता कतिपय राजनीतिक नेतृत्वबाट, सामाजिक अभियन्ता हुँ भन्नेबाट र कतिपय अन्य व्यक्तिहरूबाट र कतिपय चाहिँ नि अन्तर्राष्ट्रिय समुदायबाट पनि त्यस्तो कुरालाई यहाँ मलजल गरिन्छ, नेपाली जनतालाई निराश बनाउने, नेपाली जनतालाई एकदमै फ्रस्ट्रेट बनाउने, होइन?
हजुर। ए
फ्रस्ट्रेट नागरिकले
अनि घरमा चुलो बलेको छैन त्यो व्यक्ति खुसी हुन सक्छ त?
त्यो पनि अतिरञ्जनाको कुरा हो,
यथार्थ होइन।
के यथार्थ हो? नेपालको क्लास स्ट्रक्चर, वर्गको स्ट्रक्चर हेर्नुहुन्छ भने हाम्रै छिमेकी भारतभन्दा हामी धेरै हिसाबले फरक छौँ। हाम्रो छिमेकी भारतमा अति धनी र अति गरिबका बिचमा ठुलो खाडल छ। हाम्रोमा अति धनी र अति गरिबको बिचमा त्यति ठुलो खाडल छैन, मध्यम वर्ग छ। अलिकति दिमाग चलायो, अलिकति पसिना बगायो भने हरेक मानिसले आफ्नो जीवनयापन गर्न सक्छ नेपालमा, सक्छ।
हजुर। नेपालमा अवसर छ।
तपाईँलाई म भनौँ,
हजुर।
अस्ति मात्रै मैले एउटा समाचार सुन्दै थिएँ, होइन, यो नेपाली कामदारहरू भनौँ न, जो हाम्रो विदेशमा काम गर्न जानुहुन्छ, हाम्रो दाजुभाइहरू, युवाहरू, उहाँहरू नेपालमै काम नगरेर बाहिर जानुभएको छ।
हजुर।
एउटा हामी रिसर्चले के देखाउँछ भने नेपालमा काम नभएर गएको हो कि अथवा अरू कारणले गएको। नेपालमा काम नभएर गएको पर्सेन्ट 4-5% मात्रै छ। नेपालमा काम नभएको होइन, छ नि त, होइन? हिजो भुटानी शरणार्थी हुँदा नेपालमा झापा मर्गमा सबै धान तिनीहरूले काट्थे,
हो।
होइन? त्यहाँका युवा कहाँ थिए? बाहिर थिए, होइन? आज देशमा झन्डै झन्डै निजी क्षेत्रले 10,000 जति मेगावाट बिजुली बनाउने प्रोजेक्ट चलाइरहेको छ, होइन? 2300 मेगावाट त उनीहरूले उत्पादन गरे, अरू 10,000 जति उहाँहरूले उत्पादन गर्ने प्रोजेक्टहरू चलाइरहेका छन्।
हजुर।
ताप्लेजुङदेखि दार्चुलासम्म जानुहुन्छ भने अस्ति मात्रै मैले पढेको, त्यसमा काम गर्ने झन्डै झन्डै 5-7 लाख श्रमिकहरू देश बाहिरका छन्। यहाँ काम नभएको त होइन रहेछ नि।
किन श्रमिकको मनोबल चाहिँ उच्च हुन सकेन त?
यहाँ काम गर्न होइन, यहाँ काम गर्नुपर्छ भन्ने मानसिकता नभएको नम्बर 1, होइन?
नेपालमै बस्नुपर्छ। हजुर।
अर्को तपाईँ म तथ्याङ्कबाटै भन्छु कि भारत पनि त मा पनि त रेमिटेन्स आउँछ, नेपालमा पनि आउँछ, चाइनामा पनि आउँछ, बाहिर काम गर्नेले पठाउने हो। भारतमा रेमिटेन्स पठाउने मुलुकमा नेपाल टप 5 भित्र छ। यसको मतलब झन्डै 25 लाख भारतीय श्रमिक नेपाली बजारमा छन् कि छैन? तब त रेमिटेन्स त्यहाँ गयो नि त।
हजुर।
तपाईँको घरमा प्लम्बिङ गर्न को आइरहेको छ, होइन?
ओहो हो। हजुर, धारा बनाउनु कुवा छ है।
टाउकामा तरकारी बोकेर को आएको छ, होइन?
हजुर।
धारा बनाउने को आइरहेको छ, होइन?
ओ हो हो।
त्यसैले 25 लाख श्रमिक, भारतीय श्रमिक यहाँ काम गर्छन् भन्नुको मतलब हाम्रा 25 लाख युवाहरूले गर्ने काम उनीहरूले गरिरहेका छन् नि। आज 25 लाख युवा त छन् बाहिर, खास गरी श्रमिकको हिसाबले काम गर्ने, साउदी अरब होला, कतार होला, मलेसिया, यी देशमा गर्ने हो भने 25 लाख युवाहरू बाहिर छन्। तर ती 25 लाख युवाले गर्ने काम आज कसले गर्दैछ? भारतीय बजारबाट आएका श्रमिकहरूले गर्दैछ। त्यो काम त हामीले गरेनौँ।
होइन? हाम्रो युवाले त्यो काम गरेन नि त, तर त्यही काम ऊ बाहिर गएर त गरिरहेको छ नि
तर युवाहरू भन्छ देशमा बसी खाने छैन, उत्पादन गरेर बजार छैन, लगानी गर त्यो लगानीको सरकारले ग्यारेन्टी गर्दैन, अनि कसरी बस्ने कसरी खाने भन्ने कुरा पनि छ।
होला। त्यस्ता केही नीतिगत
ब्याङ्कले पैसा दिँदैन, गरी खान्छु भन्दाखेरि पैसा माग्दा एक वर्षमा झन् झुलाइदिन्छ।
यसो त्यस्तो केही नीतिगत अप्ठ्याराहरू छन् भने त्यसलाई फुकाउनुपर्छ, हामी त्यो छलफल गरौँला, होइन?
हो हजुर,
हामी उद्योग वाणिज्य सङ्घसँग, प्राइभेट सेक्टरका चाहिँ व्यापारी लगानीकर्ताहरूसँग पनि निरन्तर हामी संवादमा छौँ, छलफल गरेका छौँ। काहीँ अप्ठ्यारो छ भने कानुनी हिसाबले फुकाइदिउँ, होइन? आज ब्याङ्कमा यति धेरै पैसा छ, होइन?
हेर्नुहोस् त,
त्यो सामान्य युवा मात्रै होइन नि, ठुला व्यापारी नै लिन आएका छैनन् त पैसा।
होइन बाख्रा आज मात्र हामीले समाचार पढ्यौँ, अब भैँसी बाख्रा होइन के के हुन्छ त्यसमा चाहिँ युवालाई लगाउँ, उद्यम बनाऊ, स्वरोजगार बनाऊ भनिरहनु भएको छ, त्यस्तोमा पनि लगानी गर्न सकिन्छ नि।
त्यो त हुनसक्छ नि,
शैक्षिक प्रमाणपत्रको आधारमा पनि 25 लाख दिने भनेको थियो।
त्यो त सरकारले दिन्छ नै, दिइराखेकै छ।
हजुर
त्यो आम युवामा त पुग्दैन, केही एउटा त्यसको पाइलट प्रोजेक्टहरूमा पुग्ला।
हजुर हजुर
त्यो कतिपय युवाहरूले त राम्रै पनि गरेका छन्। अघिल्लो सरकारले 10 लाख थियो, अहिले 25 लाख बनाएको होला त्यो, होइन?
हजुर हजुर
त्यो चाहिँ एउटा सिड मनीको रूपमा युवाहरूलाई दिने, उनीहरूको प्रोजेक्टको आधारमा दिने नै कुरा हो।
हजुर
त्यसले के हो भने देशभित्र काम गर्नेहरू, जस्तो भन्नु न तपाईँलाई, IT सेक्टरका मानिसहरूले देशमा कति पैसा भित्राउँदा रहेछन् भने 1 खरब जति भित्राउँदा रहेछन् एक वर्षमा, होइन?
आइटीकोबाट हजुर ओ हो
IT मात्रै जो अस्ति बजेट भाषणमै आएको छ, त्यसमा कति मान्छे काम गर्छन् त भन्दा झन्डै 2 लाखभन्दा बढी मान्छे काम गर्छन्। ती कहाँ काम गर्छन्? नेपालमै काम गर्छन्। नेपालमा बसेर विदेशका मल्टिनेसनल कम्पनीहरूमा काम गर्छन् र त्यसमार्फत 1 खरबभन्दा बढी पैसा त उनीहरूले भित्राएका छन् त यहीँ, होइन? भनेपछि यहाँ अवसर नभएको होइन कि अलिकति हामीले सरकारको तर्फबाट
देश बनाउने धेरै आइडियाहरू, स्रोत साधनहरू, सञ्जीवनीहरू हामीसँग छन्, तर खेर गए, उपभोग गर्न जानेनौँ।
छ। अब होला, यति धेरै अब मिडिया छन् नेपालमा, हजारौँ हजार टेलिभिजन, हजारौँ हजार पत्रिका, होइन? अब एफएम यो के भन्छ, फेसबुक चलाउनेहरू हो भने त 1.5 करोड मान्छे छन्।
प्रिन्ट मिडिया, धेरै सामाजिक सञ्जाल।
यी मान्छेले दिनमा एउटा पोजिटिभ मेसेज लेख्दै टेलिभिजनले एउटा पोजिटिभ मेसेज मात्रै दिने हो भने पनि त हुन्थ्यो होला नि। तर यहाँ पोजिटिभ मेसेजहरू नै दिँदैन, मान्छेलाई निराश बनाउने, मान्छेलाई चाहिँ एकदम होइन अराजक बनाउने, उच्छृङ्खल बनाउने, होइन?
होइन यस्तो त्यो त तपाईँहरूले आरोप लगाइरहनु भएको छ होइन, विपक्षी प्रतिपक्षी दलले चाहिँ हामीलाई अप्ठ्यारो गरे, कुप्रचार गरे, हाम्रो विरुद्धमा लागे, षड्यन्त्र रच्दैछन् भन्ने खालको आरोप त लगाइरहनु भएको छ नि तपाईँहरूले।
अनि त्यो आरोप भन्दा पनि सत्य होइन, आरोप भन्दा पनि त्यो सत्यता हो।
त्यसको प्रतिवाद गर्छौँ पनि भन्नुभएको छ तपाईँहरूले।
किनभने
त्यस्तो भएको छ प्रतिपक्षबाट तपाईँहरूलाई?
आज कतिपय पक्षबाट मुलुकमा भद्दा संस्कृतिहरू चाहिँ प्रवेश भइरहेको छ, होइन? त्यो चाहिँ एक किसिमले भनौँ न अभद्रता, उच्छृङ्खलता प्रकट भएको छ। लोकतन्त्रमा अभद्रता, उच्छृङ्खलता गरिरहनु पर्दैन, सभ्य र सौम्य ढङ्गले पनि विरोध प्रकट गर्न पाइन्छ, होइन? विरोध प्रकट गर्न पाइन्छ, सडकमा आउन पाइन्छ, धरना गर्न पाइन्छ, संसदमा आफ्नो कुरा राख्न पाइन्छ। प्लेटफर्म छ नि त, यत्रो धेरै प्लेटफर्महरू छ।
हजुर हजुर।
त्यसमा चाहिँ नि असभ्य ढङ्गले मान्छेलाई एकदमै विभाजित गर्ने, होइन? मुलुकलाई विभाजित गर्ने, होइन? नागरिकहरूलाई विभाजित गर्ने, टोल टोलमा विभाजित गर्ने काम गर्ने होइन नि, होइन? हरेक मान्छेलाई विभाजन भइरहेको छ नि विभिन्न।
यो कोबाट भयो? बाहिर भित्र दुवै?
अब यो नेपाललाई त एउटा गिनीपिग बनाउने पनि कतिपयले गर्छन् नि।
ए हजुर,
गिनीपिग भनेको एउटा प्रयोग गर्ने शाला, प्रयोगशाला जस्तो बनाउने, होइन?
थलोको रूप हो।
कहिले जनजाति भन्छन् त्यो उचालिदिन्छन्, कहिले चाहिँ मधेस र पहाड भन्छन् त्यो उचालिदिन्छन्, होइन?
पहिचानवादीको कुरा आउँछ होइन,
अनि उनीहरूको
धर्मको नाममा छ, धेरै कुरा छ।
होइन, उनीहरूको देशमा अर्को धर्मका मान्छेमाथि कति असहिष्णु छन्, अनि हामीलाई आउँछन् र उनीहरू चाहिँ धर्मनिरपेक्षताको क्लास लिन्छन्, होइन? उनीहरूको नाम, उनीहरूको देशमा कुनै कलर कालो अथवा गोरोको हिसाबले कति विभेद छ, हाम्रो देशमा आएर एकदमै चाहिँ इन्क्लुसिभनेसको चाहिँ बखान हामीलाई सुनाउँछन्।
ओ हो।
अब यस्तो एउटा प्रयोगशाला त छ नि यहाँ नेपाललाई बनाइरहेको छ नि। जब स्टेट कमजोर हुन्छ त यस्तो प्रयोगशाला हुन्छ। पहिलो कुरा त हामीले स्टेट र स्टेटको इन्स्टिट्युसनहरूलाई
भने खतरा देश बाहिरबाट पनि छ, भित्रबाट पनि छ।
होइन, इन्स्टिट्युसनहरूलाई बलियो बनाउनु पर्यो, हाम्रो संरचना बलियो हुनु पर्यो, सरकार प्रभावकारी हुनु पर्यो, संसद प्रभावकारी हुनु पर्यो, अदालत प्रभावकारी हुनु पर्यो, प्रशासन प्रभावकारी हुनु पर्यो, संवैधानिक निकायहरूले त्यो अनुसार काम गर्नु पर्यो, सिभिल सोसाइटीका अगुवाहरूले होइन त्यो भर्त्सना घृणा पस्किने होइन। होइन, म त हेर्छु यहाँ चाहिँ पुलिसका रिटायर आइजिपीहरू अनि अदालतबाट रिटायर भएका प्रधान न्यायाधीश न्यायाधीशहरू होइन मच्ची मच्चीकन
संविधान संसदको कुरा उठाउनु भएको छ, हेर्नुहोस् त।
होइन मच्ची मच्चीकन तपाईँको चाहिँ त्यो घृणा पैदा गरेका छन् क्या।
त्यो तहका मानिसहरू, त्यति म्याच्योर्ड मानिसहरू होइन, कहाँबाट चलेर
हजुर। यो किन यस्तो भइरहेछ मुलुकमा? किन यो स्थिरता, स्थायित्व, सुशासन, सर्भिस डेलिभरी हुन्छ नि, देश बनाऊ भन्ने त्यो भावना किन विकास भएन के सबै तवरबाट?
होइन, सबै त्यस्तो होइन नि। आम चरित्र त्यो होइन नेपालको। आम चरित्र गर्नुपर्छ भन्ने चरित्र हो, पोजिटिभ चरित्र हो नेपालको होइन।
छ है त्यो माहौल चाहिँ।
किनभने हामी चाहिँ पूर्वीय सभ्यता भनेको एउटा त्यसैमा पनि एउटा सहिष्णुताको सभ्यता हो होइन। बुद्धको देशका मानिस हौँ, त्यसैले बुद्धको प्रभाव हामीलाई हुन्छ। हामी ऋषिमुनिहरूका कथा सुनेर आएका मानिस हौँ, त्यसको प्रभाव हामीसँग हुन्छ होइन।
हजुर।
सँगसँगै अब युद्धका घृणाका पनि त इतिहास थियो नि त होइन, त्यसको प्रभाव पनि होला होइन। अब महाभारतको प्रभाव होला, महाभारतमा चाहिँ घृणा युद्ध पनि छ होइन, त्यसको प्रभाव होला।
ओ हो हो हो।
तर नेपाल चाहिँ पूर्वीय सभ्यता भएको हुनाले यो एउटा शालीन मुलुक हो होइन।
आहा।
हाम्रो खास गरी दक्षिण एसिया नै यस्तो हो, त्यसमा पनि नेपाल सबभन्दा शालीन मुलुक हो। यो शालीनतालाई भड्काउने होइन कोसिस हुन्छ। आजको विश्व महाशक्ति राष्ट्रहरूको पनि टकराव छ हाम्रो भूमिमा। अब अमेरिका, चीन, भारत त प्रत्यक्ष ढङ्गले हामीलाई हेरिराखेका छन्, उनीहरूको इन्ट्रेस्ट यहाँ छ, किनभने उनीहरू चाहिँ आजका विश्वका महाशक्ति हुन्।
ओ हो।
अमेरिका पहिलो, चीन दोस्रो, भारत पाँचौँ। अब 1930तिर 2030तिर पुग्दाखेरि चाहिँ उस्तै पऱ्यो चीन पहिलो, त्यसपछि अमेरिका दोस्रो होला, भारत तेस्रोमा आउँदैछ।
ओ दोस्रो हुन सक्छ।
अब पपुलेसनको हिसाबले हेर्नुहुन्छ भने भारतलाई र चीनलाई पनि जोड्ने हो भने यो कन्टिनेन्टमा, यो दक्षिण एसियाको नजिक चाहिँ झन्डै झन्डै 3 खरबभन्दा बढी पपुलेसन छ। यो भनेको वर्ल्डको झन्डै 50% पपुलेसन छ हामीसँग।
ओहो।
त्यस्तो एउटा भाइब्रेन्ट ठाउँमा छौँ नि, सेन्सिटिभ ठाउँमा हामी छौँ।
एकदम एकदम हजुर, एउटा घेराबन्दी जस्तैमा छौँ हामी।
त्यसैले हामीले लिने नीतिहरू पनि त्यस कारणले संवेदनशील हुनुपर्छ होइन। कतिपयले एकदमै चीनसँग टाढा बस्नुपर्छ भन्ने वकालत गर्छन्, कतिपयले अमेरिकासँग टाढा बस्नुपर्छ भन्ने वकालत गर्छन्, कतिपयले भारततिर त हेर्नै हुँदैन है भन्ने वकालत गर्छन्। यी सबै एक्सट्रिमिस्टहरू हुन् होइन, यी अतिवाद हुन्। यो अतिवादले हामी कुनै पनि ठाउँमा जान सक्दैनौँ।
हाम्रो सबैसँग सम्बन्ध त प्रगाढ छ नि, सन्तुलित छ नि है।
सन्तुलित बनाउनै पर्छ, यो हाम्रो बाध्यता पनि हो।
हजुर। ए।
र हामी कसैको एउटा सैन्य गठबन्धन र त्यो खालको इन्ट्रेस्टमा जानु हुँदैन, तर हामीले सबैसँग विकासको साझेदारीमा भाग लिनुपर्छ। त्यस कारणले हामी एमसिसी लिँदा पनि हामीले त्यसलाई स्वीकारेका छौँ, हामीले बिआरआईलाई पनि स्वीकारेका छौँ, हामीले भारतको कतिपय सहयोगहरू पनि स्वीकारेका छौँ होइन।
बिआरआई।
त्यसैले अरू देशका पनि होइन, आजै मात्रै एडिबी कि वर्ल्ड ब्याङ्कबाट कति मिलियन डलर चाहिँ हामीले ऋण लियौँ, सरकारले सम्झौता गर्यो, हस्ताक्षर गर्यो भनेर सुनिरहेका छौँ भने चाहिँ हामी मल्टिनेसनल एजेन्सीहरूबाट पनि सहयोग लिन्छौँ।
ओहो हो ओहो। मैले भन्न खोजेँ लिएका ऋणहरू, सहयोगहरू होइन, त्यो सहयोगहरू, अनुदानहरू कार्यान्वयन भएका छन् त?
जति प्रतिफल दिनु पर्थ्यो दिएका छैनन् होइन। कतिपयले दिएको पनि छन्, तर सबैले उत्तिकै मात्रामा दिएको नहुन सक्छ। अर्कोतिर कतिपय हाम्रा देशहरूको अरू मित्र राष्ट्रहरूको नियत पनि कहिलेकाहीँ हाम्रो प्रति सफा देखिँदैन।
ए।
त्यसमा हामीले उहाँहरूलाई हाम्रो कुरा के हो बुझाउनुपर्छ होइन। हाम्रो बुझाउनु नसकेर त्यस्तो हुनसक्छ। कुनै आयोजना लियो, वर्षौँसम्म पनि नबनाइकन राख्यो होइन, अनि त्यसपछि नेपाललाई त्यसमा अझै बर्डन थप्दै जाने, थप्दै जाने, त्यस्तो खालको कतिपय देशहरूको नियत पनि होला।
हजुर।
त्यो कुरा उहाँहरूलाई हामीले बाइलेटरल माध्यमबाट बुझाउँदै जानुपर्छ। हाम्रो चाहिँ आवश्यकता के हो त्यस आधारमा उहाँहरूको सहयोग लिनुपर्छ, उहाँहरूको आवश्यकताले होइन।
जस्तो पोखराकै चर्चा गरौँ न, अन्तर्राष्ट्रिय विमानस्थल पोखराको अलपत्रै छ नि होइन त्यो त, यो बिआरआई अन्तर्गतै भनिरहेका छन् फेरि।
यो बिआरआई अन्तर्गतको होइन पोखरा विमानस्थल चाहिँ, किनभने बिआरआई भनेको 2015 पछि सुरु भएको आयोजना हो।
ए।
पोखराको कुरा हामीले 2014बाट सुरु गरेका हौँ, त्यस कारण यो बिआरआई अन्तर्गतको प्रोजेक्ट होइन।
ए।
यद्यपि चिनिया राजदूतले त्यसमा केही बोल्नुभयो, त्यसमा हाम्रो उहाँको भनाइसँग सहमत छैन। तर चिनले त्यसमा 75% हामीलाई ऋणमा पैसा दिएको छ, 25% हामीलाई बिना ऋणमा पैसा दिएको छ होइन।
हजुर हजुर।
त्यसो हुँदा पोखरा विमानस्थलको टोटल त्यो ब्याज चाहिँ 1.79% हो, त्यो कुनै ठुलो पर्सेन्ट छैन। यहाँ बाहिर हल्ला गर्छन् कि 5% भनेर 6% ब्याज तिर्दैछ सरकारले, त्यो होइन।
हाम्रा डकुमेन्टले सबै भन्छ कि
फेरि कुन परियोजनामा कति पैसा चाहिने हो, कहाँ कति खर्च गर्ने हो, त्यो सबै कुरा पनि त चाहिने होला नि त, त्यो तयारी गर्नुपर्ने होला।
होइन, त्यो त त्यो अब त्यो बेलाका सरकार
अब प्रधानमन्त्री भ्रमण जाने मान्छे 2-4 दिन अगाडि चर्चा परिचर्चा गर्ने, 7 वर्ष भयो त्यसकोमा चाहिँ के बहस नगर्ने, छलफल नगर्ने, संवाद नगर्ने, होमवर्क नगर्ने, अनि हामी भ्रमण जाने, 4 दिन बिताउने आउने, यतिमा मात्र त भएन नि।
होइन, किन त्यसमा त्यस्तो हेर्नु न, मैले तपाईँलाई यता डकुमेन्ट नै लिएर आएको थिएँ आज।
हजुर, हजुर
प्रधानमन्त्रीको चीन भ्रमणका बेला के के भयो, के केमा सम्झौता भयो भनेर कुनै दिन हामी त्यो बहस गरौँला होइन।
हजुर हजुर, होइन 10वटा त्यो फ्रेमवर्कमा हामीले त्यो
त्यसै बेकारमा त्यहाँ गएर चाहिँ समय पास गरेका छैन नि।
हजुर
कतिपय हामीले महत्त्वपूर्ण सम्झौताहरूमा सही गरेका छौँ, एमओयु गरेका छौँ, बिआरआईमा हस्ताक्षर गरेका छौँ। त्यसमा पनि नेपाली कङ्ग्रेस र हाम्रो बिचमा केही मत मिलिरहेको थिएन, त्यो मत मिलाएर हामी गएका छौँ।
हजुर,
तपाईँ कुनै पनि अन्तर्राष्ट्रिय मुद्दामा दुईटा ठुला दलले यसरी आफ्नै देशमा बसेर होमवर्क गरेर हाम्रो साझा धारणा यो हो भनेर गएको यो पहिलो पटक हो, एकदम परिपक्व भएर गएको हो होइन।
परिपक्व भएर गयो त्यसो भए, तयारीका साथ।
हामी पहिलोपटक हो यो, बुझ्नु। कुनै पनि ठुला दलहरू प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा यी यी आयोजनामा यसरी हामीले हस्ताक्षर गर्ने भनेर सहमति गरेर पहिलोपटक गएको हो।
भने यसमा बिस्मात माने हर्षितै हुनुपर्छ।
तर यो कुरा त मिडियाहरूले बताइदिँदैन,
होइन, यो विषयमा त हामीले छलफल चलाइरहेका छौँ।
त्यस कारणले पहिलोपटक हो, यो ठुलो उपलब्धि हो।
नभए त बिआरआई ऋण हो कि अनुदान,
अब जस्तो मलाई लाग्छ कि यही पौष महिनाको सेरोफेरोमा भारत भ्रमण होला प्रधानमन्त्रीजीको, यसो मैले अनुमान लगाउँदाखेरि
उहाँ पनि जाँदै हुनुहुन्छ फेरि भारतमा, भारतले बोलाएन भन्ने खालको पनि त एकताका निकै।
होइन, त्यो गलत म्यासेज हो। उपयुक्त समय बोला भने त उहाँहरूको पनि चुनाव भयो, भर्खरै उहाँहरू पनि आफ्नो एउटा सेटलमेन्ट गरिरहनु भएको छ होइन।
ए
हाम्रो हतारले मात्रै पनि त हुँदैन नि होइन, अथवा हाम्रो एप्रोच पुगिरहेको थिएन होला, अब पुग्यो होला होइन। त्यस कारणले भारत भ्रमणमा जाँदा पनि हामी मूलत कङ्ग्रेस र हाम्रो बिचमा र बेसिकल्ली हामी सबै दलसँग एउटा कन्सेन्सस बनाएर जान्छौँ।
हजुर
भारतसँग हामी के कुरा चाहिँ नि अगाडि बढाउने, प्रोजेक्टहरू कुन अगाडि बढाउने, कुनै सहयोगको कुरा गर्ने हो कि कुनै ऋणको कुरा गर्ने हो कि, त्यो हामी गर्छौँ। त्यसैले यो त ऐतिहासिक भएको छ। चीन भ्रमण त प्रधानमन्त्रीको यो तहको उच्च स्तरीय स्वागत सत्कारदेखि उपलब्धि समेत गर्दाखेरि होइन।
हजुर
अर्को कुरा चिनिया सत्तारूढ पार्टी, चिनिया कम्युनिस्ट पार्टीको फर्स्ट सेकेन्ड थर्ड लिडरसँग उहाँले कुराकानी गर्नुभयो। राष्ट्रपति सी जिनपिङसँग कुरा गर्नुभयो, एक नम्बर नेता, प्रधानमन्त्री ली खच्याङसँग कुरा गर्नुभयो, अनि जनकङ्ग्रेसको अध्यक्षसँग कुरा गर्नुभयो।
हजुर
उहाँहरू त्यहाँको सबभन्दा प्रभावकारी र नेतृत्वदायी व्यक्ति हो। तिनै तहको नेतृत्वलाई हाम्रो प्रधानमन्त्रीले आफ्ना कुराहरू स्पष्ट ढङ्गले राख्नुभयो। त्यस कारणले त बिआरआईमा सही हुँदैन कि भन्ने संशय पनि त अन्त्य भएर सही भयो नि त होइन।
ओ हो हो, अन्तमा आएर अन्त्य भयो भन्नु न।
तपाईँको भन्नु न, प्रधानमन्त्रीको भ्रमणको भोलिपल्ट यहाँका मिडियाले कस्तो मेसेज दिइरहेका थिए, र अब केपी ओलीको भ्रमण असफल भयो, केही हस्ताक्षर नहुने भयो, बिआरआई नहुने भयो, केपी ओली घाम तापेर आउने हुनुभयो होइन, यही त दिएको थियो।
हजुर हजुर
त्यसको भोलिपल्ट त भयो,
हजुर
यो हुनेवाला थियो। हामीले बुझ्दा त यो हुनेवाला थियो, किनभने जुन डकुमेन्ट आदान प्रदान भएको थियो नेपाल र चिनको बिचमा, यो सहमतिमा आदान प्रदान भएको थियो,
हजुर, त्योभन्दा अगाडि फेरि परराष्ट्र मन्त्री त्यो माहौल पनि बनाउनु भएको थियो होइन?
बनाउनु भएको थियो होइन। हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालयहरूले तारन्तार डकुमेन्टहरू बनाइराखेर पठाउने, उहाँहरूको डकुमेन्ट लिने, त्यसमा करेक्सन गर्ने
हजुर, भनेपछि बिआरआई नेपालको लागि अति आवश्यक थियो, यो परियोजना चाहिन्थ्यो हामीलाई।
होइन। हामी आवश्यक भएर त 2015मा 17मा चाहिँ यसमा हस्ताक्षर गऱ्यौँ नि होइन।
यो दोस्रो पल्ट है यो फेरि।
हामीले नचाहिने भए किन हस्ताक्षर गर्थ्यौँ? यहाँ फेरि नेकपा एमालेको मात्रै विषय हो कि बिआरआई भन्ने कतिपयले ठान्छन्। आजसम्म अब पछि आउने राजनीतिक दल जो सरकारमा सामेल हुनुभयो उहाँहरूको कुरा छोडिदिउँ, तर तिनवटा पार्टी एमाले, काङ्ग्रेस, माओवादी त मोरल्ली बाउन्ड छन् नि त बिआरआईमा होइन।
त्यसमा पनि वामपन्थीहरू एक हुन्छन् है, बिआरआई सहमति भयो भन्ने कुरा पनि एकताको आयो कि चर्चामा।
कङ्ग्रेसको होइन वामपन्थी मात्रै होइन, होइन कङ्ग्रेसको नेतृत्व भएको बेला पनि त बिआरआई अगाडि बढेको छ। बिआरआईको फर्स्ट साइन हुँदाखेरि प्रकाश शरण महतजी चाहिँ
हो, 2017मा उहाँ हो।
होइन, उहाँ चाहिँ नि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँकै उपस्थितिमा सही भएको छ होइन। त्यसपछि पनि त कङ्ग्रेसको नेतृत्वमा बिआरआईको सन्दर्भमा डकुमेन्टहरू आदान प्रदान भएका छन् होइन।
हजुर
प्रचण्डजी प्रधानमन्त्री हुँदा भएको छ, केपी ओली प्रधानमन्त्री हुँदा भएको छ। त्यसैले यो मूलत यी तिनवटा पार्टी त बिआरआईप्रति कमिटमेन्ट हुन् होइन। अब सवाल के हो भने हामीले आजको दिनमा एउटा चाहिँ ऋण थप्ने कुरामा हामी त्यति इच्छुक छैनौँ भनेका छौँ होइन।
हामीले भारतसँग भन्ने पनि त्यही हो, होइन?
ऋण त बढ्या बढै छ नि,
हामीले भारतसँग भन्ने पनि त्यही हो, अमेरिकासँग भन्ने त्यही हो। हामीलाई अहिले ऋण नथप्नुहोस्, हामीलाई सहयोग दिनुहोस्, अनुदान दिनुहोस्, होइन? यो डकुमेन्टमा पनि होइन, हामीले होइन अनुदान मात्रै दिनुहोस् पनि भनेको छैनौँ,
त्यही बोल्या छ, त्यही भन्या छ। त्यो अङ्ग्रेजी एडले चाहिँ अझ बढी डबल ओट आउँदो रहेछ नि त फेरि।
होइन? एड फाइनेन्सिङ भनेको छ। त्यो भनेको अब एडका मोडालिटीहरू चाहिँ के हुने भन्ने प्रोजेक्ट अनुसार चाहिँ भोलि फाइनल हुँदै जान्छ। कतिपय ती अनुदान होलान्, कतिपय सफ्ट लोन होलान्, कतिपय कमर्सियल लोन होलान्, त्यो हुनसक्छ। त्यो ढोका चाहिँ ओपनै छ। तर हाम्रो जोड चाहिँ अनुदानमा हो, चीनसँग पनि, भारतसँग पनि, अमेरिकासँग पनि।
विशेष
र सकेसम्म मल्टिनेसनल एजेन्सी त हामीलाई अनुदान दिँदैनन्, वर्ल्ड ब्याङ्क आइएमएफले त कम दिन्छन्, तर उनीहरूलाई पनि हामीले चाहिँ सस्तो ब्याज, होइन, एकदमै सफ्ट लोनमा, होइन, सकेसम्म 1% तलको लोनमा अनि लामो टर्ममा, होइन, 30-40 वर्षको फर्काउने टर्ममा चाहिँ भयो भने भोलि चिनले पनि हामीलाई त्यो शर्तमा दियो भने के फरक पर्यो, भोलि भारतले हामीलाई त्यो शर्तमा दियो भने के फरक पर्छ, होइन?
हजुर।
आज पनि त भारतको एक्जिम ब्याङ्कसँग हामीले झन्डै 2%मा त लिइ नै राखेका छौँ नि, होइन? चाइनासँग पनि ल्याएको छौँ,
लिने हुँदैन भन्ने होइन, लिएकालाई कसरी प्रयोग गर्ने, सदुपयोग गर्ने, उपभोग फाइदा कसरी लिने भन्ने हो नि त।
होइन? ऋणमा हामी डराउनु हुँदैन, होइन? ऋणमा हामी डराउनु हुँदैन, किनभने व्यक्ति पनि भन्नुहोस् न, कसैले व्यवसाय गर्छ भने उसको आफ्नै मात्रै लगानीले गर्न सक्दैन, उसले ब्याङ्कसँग लिन्छ, त्यसपछि ब्याङ्कलाई रिटर्न गर्छ, आफूले नाफा कमाउँछ।
हजुर हजुर।
नेपाल पनि त एउटा देश हो भनेपछि उसले पनि आफ्ना सहयोगीहरूसँग, विकास साझेदारहरूसँग ऋण लिन्छ, उपयुक्त प्रोजेक्टमा लगानी गर्छ, त्यसबाट प्रतिफल लिन्छ अनि चुक्ता गर्दै जान्छ, होइन? यही त हो नि।
भनेपछि बिआरएका सवालमा कुनै शङ्का उपशङ्का नकारात्मक कुरा गर्दा भन्दा नि यो सकारात्मक छ, ठिक छ, सही छ।
अनि सकारात्मक भएर त दुईवटा पार्टीहरू सहमत भयो नि, होइन? दुईवटा पार्टीमा पढ्दै नपढेका अनपढ मान्छे त छैनन् नि, हितमा छ, होइन?
राष्ट्र राष्ट्रियतको हितमा रहेरै हितमै भएको छ, जनताकै हितमा भएको छ, जनअपेक्षा अनुसारै यो बहस अगाडि बढ्यो।
हितमा छ, होइन? हितमा छ, हितमा छ।
त्यसो भए
त्यस कारणले मुख्य कुरा के हो भने चीनसँगको कुराकानी गर्दा अमेरिकालाई जोड्नु हुँदैन, अमेरिकाको कुरा गर्दा चीनलाई जोड्नु हुँदैन, भारतसँग कुरा गर्दा चीनलाई जोड्नुपर्ने यी आवश्यक छैन।
हजुर।
हामी अलग अलग डिलिङ गर्ने हो, भारतसँग अलगै डिलिङ गर्ने हो, चीनसँग अलगै डिलिङ गर्ने हो, अमेरिकासँग अलगै डिलिङ गर्ने हो, होइन? अमेरिकासँग डिलिङ गरेर त्यहाँ चाइना आउन आवश्यक छैन, चाइनासँग डिलिङ गरेर त्यहाँ चाहिँ अमेरिका आउन आवश्यक छैन, एमसिसीको कुरा गर्दा चाइनिजहरू आउन आवश्यक छैन, बिआरआईको कुरा गर्दा अमेरिकन इन्डियनहरू आउन आवश्यक छैन।
हो।
हामी स्वतन्त्र राष्ट्र हौँ, कुनै पनि स्वतन्त्र राष्ट्रसँग हामी आफ्नो सार्वभौमसत्ताको हिसाबले कुराकानी गर्न स्वतन्त्र छौँ।
ठिक छ। अब जाँदा जाँदै प्रधानमन्त्रीजीले अलिकति यो सरकारलाई घेराबन्दी गरेको जस्तो, अलि एमाले कमजोर भएको जस्तो त्यो खालको महसुस गर्नुभयो हो?
सरकारलाई केही पनि घेराबन्दी छैन, किनभने यति स्ट्रङ सरकार छ, यसले घेराबन्दीको महसुस गर्नुपर्ने आवश्यकता छैन।
तर पनि त्यो एउटा हुन्छ नि शक्ति।
तर समाजमा यो नकारात्मकता र घृणा पैदा गर्ने जुन सञ्चार ज्यादा भएको छ त्यसप्रति प्रधानमन्त्रीको पनि चिन्ता होला, हामी सबैको पनि चिन्ता छ। अब पार्टीको कुरा गर्दाखेरि
गुटको कुरा गर्नुभयो उहाँले, गुट छैन पार्टीभित्र भन्ने कुरा पनि उहाँले चर्चा गर्नुभयो।
हजुर, होइन, पार्टीभित्र केपी ओलीको नेतृत्वमा जनताको बहुदलीय जनवादको सिद्धान्तमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउनुपर्छ भन्ने कुरामा आज हामी इन्ट्याक्ट छौँ, होइन?
हजुर।
भोलि के हुन्छ भोलिको कुरा हो। आज हामी यी तिनवटा कुरामा इन्ट्याक्ट छौँ। नेतृत्व केपी ओलीको, होइन, नेता भनौँ न, मुख्य नेता केपी ओली हो, सिद्धान्त जनताको बहुदलीय जनवाद हो, मिसन नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउने हो। यी तिनवटा कुरामा हाम्रो बिचमा केही विभेद छैन।
यति बन्यो भने देश बन्छ।
नेकपा एमाले बन्छ, नेकपा एमाले बन्छ भन्नुको मतलब देशलाई बनाउने एउटा शक्ति बन्छ नि त नेकपा एमाले। त्यहाँदेखि यी तिनवटा कुरामा हामी एकमत छौँ आजको दिनमा। अब भोलि पार्टीभित्रका वैचारिक बहसहरूमा, महाधिवेशनमा भोलि को मान्छेले कुन मत राख्छ त्यो प्लेटफर्ममा राख्छ नि, आज यसको किन चर्चा गर्ने?
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका सचिव हुनुहुन्थ्यो पूर्व मन्त्री प्रभावशाली नेता योगेश भट्टराईसँग हामीले समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।